स्कुल जाँदा पनि हामी त खाजा खाने चलन पनि थिएन
ए मिचु कम उ थियो त्यो काँक्रा।
है। हाम्रो बेला त खाजा खाने हाफ टाइममा पानी खान जान्थ्यौँ, टङ्कीमा पानी खान जाने, पाइप फुटेछ भने त्यतै पाइप हो चुसेर बस्ने, त्यो खाजा खाने होटल होटल जाने हाम्रो त चलनै थिएन। घरतिरबाट कहिलेकाहीँ यसो केही केही पाकेछ भने रोटी, त्यही फलफुलहरू केही केही लैन्थ्यो। नभए होटल होटल गएर यसो हेर्दाखेरि अरूले तरकारी खान्थे अन्त आलु मटरको तरकारी, छ्या यस्तो तिउन पनि के होला, अन्त घरै त खाइन्छ नि भन्थेँ मैले।
त्यो
हो क्या, तरकारी खान्थे अरूले होटल होटल गएर नि त। मैले खाएँ भने मालपुवा खान्थेँ।
मालपुवा चाहिँ पैसा तिरेर किनेर खाए जस्तो हुन्थ्यो त्यो होइन, किनभने त्यो घरमा बन्थेन।
मालपुवा घरमा बन्थेन त्यो तरकारी चाहिँ, छ्या के होला, त्यो घरमै त पाइन्छ नि त्यो तिउन, घरमा पाउने तिउन पनि के होला भन्थेँ। त्यही हो, नभए एउटा उखु लियो यसो साथीभाइ चुस्दै बसेपछि अब सिजन सिजन अनुसारको फलफुल पाइरहन्थ्यो के अरे। त्यति साह्रो यसरी वाह वाह पनि भएन, अभाव पनि भएन, ठिकै भयो, त्यस्तै थियो। तपाईँको पनि त्यस्तै थियो, मेरो पनि त्यस्तै थियो, चलनै थिएन क्या।
मेरो पनि त्यस्तै हो, हामीलाई थाहा छ त्यही हो।
अन्त हाफ छुट्टीमा खान पर्छ भन्ने त चलनै थिएन।
हेर्नु न मिचु आजभोलिकोले टिफिन
अहिले त टिफिनहरू सकि नसकी घरैबाट कुर्कुच्चे बोकेर जाने त्यस्तो आएछ।
जाने, हेर्नु न
अब खाली पेट चाहिँ नराखौँ है, बेसरी देखासिकी पनि नगरौँ।
पैसा हेर्नुहोस् होइन, उनीहरूको फी कति उ गर्छ।
अब त्यति बेला पो थिएन र पो खाइएन है।
खाइएन र।
अहिले त छ पसल पसल जे खाए पनि पैसा हुन पर्यो, त्यही हो, पैसा चाहिँ कमाउन पर्यो, चोरेर होइन ढाँटेर होइन, मिहिनेत चाहिँ गर्न